हेलो, नमस्ते सबैजनालाई। यहाँहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा स्वागत छ। आज म हजुरहरूलाई यो गोदावरी अर्को सिजनलाई कसरी जोगाएर राख्ने भन्ने बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो मैले यिनीहरू त अब पहिल्यै फुलिसकेको थिएँ कि, त्यही भएर यिनीहरूको मैले यस्तो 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 टाइपले आएको थियो कि हाँगाहरू यस्तो थियो कि हाँगाहरू, अनि यस्तोहरू सबै काटिसकेको हो। कतिवटा मैले काटिसकेँ, अब कति चाहिँ काट्न बाँकी थियो कि। अब यो किन नकाटेको भने, सँगै नकाटेको भने योमा यस्तो फुलिराखेको थियो कि कस्तो काट्नै माया लाग्यो कि मलाई, अनि त्यही भएर यिनीहरू चाहिँ पछि काट्न पर्ला भनेर राखेको। अब यो त सुकिसक्यो। अब यो सुकिसकेपछि अब अर्को सिजनलाई चाहिँ हामीले अब सबैलाई जोगाएर राख्नु पर्यो नि त। अब यिनीहरूलाई चाहिँ अब कसरी काट्नुपर्छ भने चाहिँ अब यिनीहरू अब कुनै चाहिँ अब यस्तो हुन्छ कि कुनै चाहिँ एकदम नयाँ यस्तो नयाँ प्लान्टहरू पलाएर आएको हुन्छ, फुलहरू नयाँ बिरुवाहरू पलाएर आएको हुन्छ, कुनै चाहिँ आएको हुन्न कि। हो त्यस्तोहरूमा चाहिँ अब यो आउनेहरूलाई चाहिँ हामीले यस्तो सकेसम्म अब यो जरैबाट काट्यो भने बेस्ट के। अब कुनै चाहिँ आएको हुन्न कि साथीहरू, त्यो नआउनेहरूलाई चाहिँ अलिकति माथि नै अब जस्तो कि अब यसको त आएको छ, अब नआउनेहरूको चाहिँ अलिकति हामीले यस्तो माथिबाट नै अलिकति माथि काटेको राम्रो हुन्छ कि, किनभने अब त्यो प्लान्टलाई त हामीले जोगाउनु छ, त्यही भएर हामीले अलिकति माथि काट्नुपर्छ। अब यसलाई पनि मैले काटिदिन्छु। अब यसको त आएको छ नयाँ प्लान्टहरू, अब जोगाएर काट्नुपर्छ। अब यसलाई यो काटेर अब यस्तोहरू काटेर फाल्यो भने अर्को यो नयाँ प्लान्टहरू आउँछ नि, यिनीहरूलाई सजिलो राम्रो हुन्छ कि। अब अनि त्यसपछि चाहिँ अब यो काटेर हामीले अब कस्तो ठाउँमा राख्नुपर्छ भने अब जस्तो बिहानको मधुरो घाम भेट्ने, अब बिहानको घाम भेट्ने अनि बेलुकाको घाम भेटेको ठाउँ भयो भने बेस्ट। अब दिउँसो पनि अलिअलि भेटे त केही फरक पर्दैन, तर हामीले यस्तो सेमी सेड आउने ठाउँमा राख्यो भने बेस्ट हुन्छ कि यो प्लान्टहरूलाई। अनि अब यो प्लान्टहरूलाई चाहिँ अब अहिले अब हामीले यो सबै यो हाँगाहरू काटिसकेपछि अब योमा चाहिँ अब हामीले अब लिक्विड फर्टिलाइजर या के अरे कम्पोस्ट या भैँसीको गोबरको मल अलिअलि यसरी यो गोडेर, यिनीहरू यसरी गोडेर हामीले थपेर राख्यो भने चाहिँ एकदम बेस्ट हुन्छ। अनि अब जस्तो अब पानी चाहिँ कसरी हाल्नुपर्छ भनेपछि अब पानी चाहिँ अब हामीले यस्तो सुक्खा छ भने हालेको राम्रो होइन, अब यस्तै ग्याप गरेर हाल्नुपर्छ कि। अब चिसो भइरहेको एकदम पानी थपिराख्न जरुरी पनि छैन कि यो प्लान्टहरूलाई। अनि बेला बेलामा हामीहरूले चेक गरिराख्नुपर्छ। अब यस्तो यो झारहरू आएको छ भने गोडमेल गरेको राम्रो, किनभने अब यसको यो प्लान्ट अर्को नयाँ प्लान्टहरूलाई आउन मद्दत गर्छ नि त। के अरे हामीले गोडमेल गरिराख्यो भने चाहिँ, सफा राख्यो भने चाहिँ यिनीहरूलाई आउन राम्रो हुन्छ। अनि बेला बेलामा हामीले पानीहरू थपिराख्नु पर्यो, अनि बेला बेलामा चेक गरिराख्नु पर्यो। अनि यो अब पानी पर्न सिजन सुरु हुन्छ, अब जस्तो फागुन महिनामा पानी पर्न सिजन सुरु भयो भने चाहिँ अब यसलाई चाहिँ हामीले अब पानीले नभेट्ने ठाउँमा सिफ्ट गर्नुपर्छ कि साथीहरू। अब जब फागुन लागेपछि पानी पर्छ नि, अब यो पानी पर्ने सिजनमा चाहिँ अनि अब यतिखेर चाहिँ यसको यो नयाँ प्लान्टहरू एकदम मजाले हुर्केर आउँछ कि ठुलो हुन्छ। अनि त्यतिखेर पनि हामीले एक बढिसकेपछि नफुल्ने होइन, त्यतिखेर फुल्न त फुल्छ, तर यसको सिजन जस्तोहरू फुल्दैन। त्यसैले हामीले त्यो सिजनमा नि एकचोटि काट्यो भने बेस्ट हुन्छ कि। अनि त्यसपछिको आएको नयाँ प्लान्टहरूलाई चाहिँ हामीले सार्यो भने चाहिँ अनि एकदम ठ्याक्क सिजनमा फुल्छ कि साथीहरू। हो त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। अनि मैले चाहिँ अब कस्तो ठाउँमा राखेको छु भने यस्तो कि यो रुखको मुनि राखेको छु कि। अब यहाँ हेर्नु, बिहानको मधुरो घाम मात्रै यसो भेट्छ अलिअलि, अनि त्यसपछि दिउँसोको हल्का छाया भेट्छ, अनि त्यसपछि बेलुकाको घाम चाहिँ मजाले भेट्छ कि यो ठाउँमा चाहिँ। हो यसरी राख्नुपर्छ। अनि पानी पर्ने सिजन भएपछि हामीले धेरै पानी परेपछि यो जराहरू त कुहिन्छ नि त, धेरै पानी पऱ्यो भने फङ्गस लाग्ने डर हुन्छ। अनि त्यस्तो भयो, त्यस्तो हुने खण्डमा चाहिँ हामीले यसलाई सिफ्ट गर्नुपर्छ कि पानीले नभेट्ने ठाउँमा। अनि बिहान या बेलुका एक टाइम घामले भेट्ने ठाउँमा राख्यो भने एकदम बेस्ट हुन्छ। यति नै हो साथीहरू। अब यसलाई अब धेरै एकदम सोचिराख्नु परेन कि अब यसलाई हामीले कसरी अर्को सिजनमा जोगाउने भन्ने कुरामा अब यति कुराहरू याद गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ कि। अनि यो फुल चाहिँ अब हामीले अब अर्को सिजनको अब जस्तो अब त अब हामीले अर्को फुलहरू पिटुनियाहरू त्यस्तोहरू रोप्ने बेला आयो नि त, बेला भयो नि त। त्यसको लागि अब हामीलाई गमला चाहिन्छ भने अनि अब यो फुल कता राखौँ भन्ने यस्तो लाग्यो भने नि अब कतै खाली जग्गा छ भने, अब जमिनमा खाली जग्गा छ भने त्यहाँ खनेर अब यसको जरा रोप्नु भए नि हुन्छ कि, केही असर पर्दैन कि। तर त्योमा हामीले बेला बेलामा पानीहरू चाहिँ हालिराख्नुपर्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। हस् त साथीहरू, यति तिन चारवटा कुराहरू हामीले याद गऱ्यौँ भने चाहिँ हामीले गोदावरी फुल अर्को सिजनमा सजिलैसँग हामीले जोगाउन सक्छौँ कि। अब अर्को सिजन सुरु हुने बेलामा हामीले सजिलैसँग नयाँ प्लान्टहरू पनि बनाउन सकिन्छ कि साथीहरू। आशा छ हजुरहरूलाई मैले दिएको जानकारीहरू मन पराइदिनुहुन्छ होला भनेर। यदि हजुरहरूलाई मैले दिएको जानकारीहरू ठिक लाग्यो भने प्लिज मलाई सपोर्ट गरिदिनु होला। त्यसको लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.